अहिले तपाईँको नेपालीहरू यस्ता भयो कि अब अरूको सबै बेचेर अरूलाई मारेर आफू धनी हुने ठुलो हुने भन्ने सपना जुन देखेका छन् र यसरी नै सपना देख्दै जाने हो भने आज जुन मेलम्चीको हालत भएको छ, मेलम्चीमा तेरो मेरो तेरो मेरो तेरो यति करोडको मेरो उति करोडको भन्दा भन्दै आज सम्पूर्ण बगरमा लगेपछि आखिर कसको रहेछ त भन्दाखेरि त्यो सबै जग्गा मेलम्चीको त्यो खोलाको रहेछ भन्ने किसिमको भएको छ।
हजुर हजुर, कसैको पनि रहेन।
अब उहाँ अस्तिसम्म अभियन्ता भन्नुहुन्थ्यो, अहिले अभियन्ता पनि होइन भन्नुहुन्छ, फेरि अब युवा नेता भन्नुहुन्छ, अब पार्टीमा पनि हुनुहुन्न, अब जहिले पनि अब विभिन्न घटनाको विषयमा मात्रै बोलिरहनु भएको हुन्छ।
हजुर, पार्टीमा पनि हुनुहुन्न। हजुर हजुर, राजनीतिज्ञ होइन।
होल्डर भनेर राजनीतिज्ञ भन्नुभएको छ। अब त्यो अनुसार खोइ भन्ने पनि दर्शकहरूको जिज्ञासालाई, किनभने म एउटा कलाकारिता सेक्टरबाट त्यो जनताका जिज्ञासाहरू जस्ताको तस्तै राख्दाखेरि नेता नेता आफै आफै लडेर टुक्रा टुक्रा भयो, त्यसरी नै अभियन्ताहरू एकपछि अर्कालाई आरोप लगाउँदा सबैको कालो करतुत अहिले पर्दाफास भएको छ।
हजुर, पर्दाफास भयो।
किनभने हिजो मदन भण्डारी पनि बचेनन्, अब त्यत्रो वीरेन्द्र राजा सबैले मानिएका पनि बचेनन्।
हजुर हजुर
बच्ने भनेका यिनी भ्रष्टहरू, चोरहरू, अब यमराजहरू हुने होइन, सबै जनताका खुन चुस्ने यमराज भनौँ या मच्छेट भनौँ, अब चुस्ने नै हुन्।
हजुर,
त्यो भएको भएर तपाईँको अब यमराजहरू झ्याप्प मर्दैनन् के।
यमराज।
ए प्यारो लाग्छ यही देशकै सिर, यही देशकै सिर, मुटुभित्र मेरी आमा छ तिम्रो तस्बिर, घाम झरे फेदी खोलामा, छोरो भए मेरी आमा धरतीको पल्ला छेउ, छोरी भए रुँदै डोलामा।
RS media प्राली।
नमस्ते दर्शकवृन्दहरू, यतिखेर फेरि हामीसँग तिलक कार्की हुनुहुन्छ। अहिले चाहिँ यो अभियन्ताको विषयमा एकदमै चर्चा आइरहेछ। कोही चाहिँ जेलतिर पनि परेका छन् रे होइन, कोहीलाई चाहिँ विभिन्न टिका टिप्पणीहरू भइरहेछ विदेशबाट पैसा खाएकोदेखि लिएर होइन। पुण्य गौतम फेरि अभियन्ता होइन भनेर पनि हिँडिराख्नु भएको छ अरे। यो विषयमा आज हामीसँग नेपाली चार्ली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नेपाली चार्ली सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
केमा व्यस्त हुन्छ तपाईँ? तपाईँ पनि अभियन्ता होइन र?
अब अभियन्ता भन्दा नि अब म पुरै अभियन्तामा त म पर्दिनँ, अब किनभने बिचमा केही समाजसेवी काम गरेको हो, तर अब अभियन्ताहरूसँग सहकार्य गरेर पनि बिचमा काम गरियो, बिचमा ठिकठाक थियो, राम्रो थियो, राम्रो हुन्छ कि अलिकति राम्रै गरौँ भन्ने सोच भएको तरिकाले म एउटा कलाकार सेक्टरबाट पनि त्यतातिर सहभागी भएको थिएँ।
हजुर हजुर
र पछि अब अभियन्ताहरू एक अर्कापछि विवाद जसरी राजनीति किचलो थियो, राजनीति अहिले ठ्याक्कै सहमतिमा उता आउँदैछ, अहिले माधव नेपाल सबै उता मिले भन्ने जस्तो कुराहरू अहिले मिडियातिर आएको छ।
हजुर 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 हजुर,
अब फेरि अहिले यता अभियन्ताहरू तितल बितल भएर आफै टुक्रिने आफै सिद्धिने काम गरेका छन्, आफ्नो बेइज्जत आफै गर्ने काम अहिले भइरहेको छ।
भनेपछि तपाईँ पन्सिन खोज्नुभयो।
अब म पन्छिन भन्दा नि म त एक कलाकारै हो, किनभने तपाईँको मलाई दर्शकले कलाकारै भनेर चिन्नुहुन्छ, अब नेपाली चार्ली पुतली गटवाला भनेर चिन्नुभएको छ।
हजुर,
र म जति छ भए होला जति कार्यक्रम
तपाईँलाई कलाकार भन्ने कि गायकार भन्ने कि के अरे रचनाकार भन्ने?
अब तपाईँको पहिलो कन्सेप्ट त मेरो गायक नै थियो बाल्यकालदेखिको।
हजुर, भनेपछि गायकार भन्नु पर्यो तपाईँलाई।
अब अहिले त कमेडी नै हो, नेपाली चार्ली कमेडी भन्दा हुन्छ। अब कमेडी सेक्टरभित्रमा पहिलो पार्ट भनेको मेरो कमेडी हो, त्यहाँभित्र सिर्जना पनि गर्छु, अब अलराउन्डर भनौँ न, अहिले सबै पार्टभित्र कमेडीभित्रकै उसमा पर्छ त्यहाँनिर।
हजुर, ए भनेपछि अलराउन्डर कलाकार हुनुभयो।
अनि त्यो भएको भएर हजुर अलराउन्डर
गायक पनि, गीत पनि गाउनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ, कमेडियन पनि गर्नुहुन्छ,
सबै गर्छु। अब सबै विभिन्न अब नक्कलहरू गर्छु, त्यसपछि अब क्यारिकेचरहरू गर्छु, प्यारोडीहरू गाउँछु, अब गजलहरू गाउँछु, गीतहरू लेख्छु विभिन्न शैलीका।
क्यारिकेचर पनि गर्नुहुन्छ। हजुर हजुर हजुर।
त्यो भएको भएर अब अलराउन्डरमै भनौँ।
अनि अहिले यो जुन अब पुण्य गौतम हिजोको दिनमा तपाईँ पुण्य गौतमसँग धेरै हिँड्नु पनि भएको थियो होइन, अभियन्ता बनेर होइन। अब त्यो त तपाईँले बनेको होइन भन्न त पाउनुहुन्न होइन, तपाईँ अभियन्तासँग हिँड्नु पनि भयो, विभिन्न ठाउँमा राहतहरू वितरण पनि गर्नुभयो होइन। अनि पुण्य गौतमले अहिले चाहिँ म अभियन्ता होइन भनिराख्नु भएको छ होइन, त्यही सुनेर तपाईँले पनि म अभियन्ता होइन भन्नुभयो कि किन होइन भन्नुभयो, ल भन्नुहोस्।
होइन त्यस्तो होइन, अब तपाईँको यस्तो उहाँहरू भनेको पहिल्यैदेखि अभियन्ताहरू हुनुहुन्थ्यो, जति यो सेक्टरमा लागेर उहाँहरूको काम अब प्रयास त्यही नै हुन्थ्यो।
हजुर
तर म त एउटा कलाकार सेक्टरमा लामो सङ्घर्ष गरेर एउटा फिल्ममा प्रोडक्सन कन्ट्रोलर हुँदै एउटा अध्ययन गरेको व्यक्तित्व, बिचमा उहाँहरूसँग केही
हजुर, कति वर्ष अध्ययन गर्नुभयो तपाईँले कलाकार, ल भन्नुहोस्।
अध्ययन त लामो भयो भने 65 सालदेखि चलचित्र क्षेत्रमा छु,
65 साल भनेपछि त 12-13 वर्ष जति भयो, भनेपछि तपाईँको अध्ययन निकै लामो भयो।
12-13 वर्ष नै भइसक्यो, अध्ययन लामो छ। र म यही क्षेत्रमा सङ्घर्ष गरेको हुनाले म एउटा कलाकार हुँ र कलाकारकै थ्रोबाट म तपाईँको बिचमा उहाँहरूसँग सहकार्य गरेर केही अब ठिक छ नि त, राम्रो काम हुन्छ भने, समाजसेवी हुन्छ भने, जनताले अलिकति राहत पाउँछन् भने किन नगर्नु भन्ने तरिकाले म एउटा सहभागी भएको थिएँ होइन।
हजुर हजुर हजुर।
र बिचमा म केही सहकार्य गरेको हो र खास त म त्यहाँ पनि अभियन्ता नभनिकन कलाकारकै थ्रोबाट गएर एउटा राहत वितरण कलाकार नेपाली चार्ली नै भनेर म त्यहाँ गएको।
तपाईँले कमेन्ट
मेरो त्यहाँ कुनै अहिलेसम्मको इन्टरभ्यूमा पनि त्यहाँ अभियन्ता भनिएको छैन, कलाकार नै भनिएको छ होइन।
कलाकारै भन्ने। अनि तपाईँ कलाकार नेपाली चार्ली चाहिँ कहिलेबाट बन्नुभयो? ल यो पनि स्पष्ट पारिदिनुहोस् कि पहिल्यैदेखि तपाईँ 65 सालदेखि नेपाली चार्ली हो कि बिचमा आएर बन्नुभयो?
अब नेपाली चार्ली अब 7 वर्ष जति भयो नेपाली चार्ली अबको अध्ययन 7 वर्ष भयो। 7 वर्ष अध्ययन गरिसकेपछि अहिले आएर टिपिकल रूपमा अब यो अहिले पर्फेक्ट चार्ली भएको भनेको यो पहिलाको लकडाउन पछि बिचमा खुलेको पछि हो, लगभग 7-8 महिना न जतिमा अहिले अब पर्फेक्ट लुक्स चार्ली प्याटर्नमा भिडियोहरू भाइरल भएको भिडियोहरू आएको चाहिँ 7-8 महिना भयो।
हाउभाउ यताउति गेटअप सबै नेपाली चार्ली बनाउनु। हजुर।
र अझ पर्फेक्ट लुक्स आउनलाई अझै 2-4 महिनापछि पर्फेक्ट चार्लीको रूपमा त्यो अभिनयमै पर्फेक्ट भएर त्यो भूमिका हो
धेरैजनाको कमेन्टहरू र धेरैजनाको गुनासोहरू पुण्य गौतमसँग हिँडेर नेपाली चार्ली बन्यो भन्ने पनि छ, कि यो सत्य हो?
होइन। अब यस्तो कोहीसँग हिँडेर कोही बने भन्ने कुरा त यहाँ हुँदैन, किनभने अब कसैले बनाएर बन्ने पनि होइन होइन।
बन्ने पनि। हजुर
कसैले अब गरे भन्दा पनि अब हो सहकार्य गरियो होला, अब कुनै कुरामा सपोर्टेड भयो होला, अब मिडियातिर नेपाली चार्ली भनेर उहाँसँग मिडियातिर फोकस भयो, मान्छेहरूले अलिअलि चिने होइन।
हजुर हजुर
अब उहाँको थ्रोबाट गर्दाखेरि तपाईँको अब अलिकति नेपाली चार्ली भनेर चिने होला नि मान्छेहरूले चिने, तर अब किनभने उहाँसँग हिँड्दा पनि मैले आफ्नै प्रतिभा देखाउने हो, किनभने अब उहाँसँगै हिँडेर हिट हुने भयो, अब प्रतिभा नभएको मान्छेहरू गएर देखिए पनि भयो होइन।
हजुर हजुर।
कि कसैले बनाएर कोही बन्ने भन्दा पनि कसैले
फेरि पुण्य गौतम त हिट पनि त होइन नि। पुण्य गौतमको त तपाईँको मैले कमेन्ट हेर्दाखेरि पनि पुण्य गौतमसँग नहिँड्नु भन्ने कमेन्टहरू पनि आएको थियो होइन। यो कमेन्टहरू सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? पुण्य गौतमभन्दा म चाहिँ हिट जस्तो लाग्छ कि अथवा पुण्य गौतम हिट जस्तो लाग्छ?
अहिले अब यस्तो छ, म अब उहाँ आफ्नै तरिकाबाट हुनुहुन्छ, म एउटा चार्लीको रूपबाट छु। एउटा अब कलाकारिताको भनेको इमेज जहाँ पनि इमान्दारी नै हुन्छ।
हजुर
र मैले उहाँलाई अलिकति अब चित्त नबुझेको कुरा के हो भन्नुहुन्छ भने बिचमा उहाँको धेरै नै राम्रो इमेज र एउटा मान्यता थियो।
हजुर।
ओहो तपाईँ बिचमा अब पहिला सुरु सुरुमा हिँड्दा ओहो तपाईँ पुण्य गौतमसित, ओहो तपाईँ पुण्य गौतमसित भनेर तारिफ आउँथ्यो भने अब अहिले पछिल्लो चरणमा आएर फेरि पुण्य गौतमसँग किन हिँड्नुहुन्छ भन्ने टाइपको कुराहरू पनि टिका टिप्पणी छ, अब कमेन्टहरू हान्नु भएको छ।
तपाईँकै हाई थियो सुरुमा। हजुर हजुर हजुर
र अब त्यही हो, मैले के भने उहाँ अब सामाजिक अभियन्ता भन्दै हिँड्नु भएको थियो बिचमा, अब उहाँ युवा नेता पनि भन्नुहुन्छ। अब म एउटा आफ्नो तर्फबाट सुझाव एउटा दिनलाई अब एउटा हामी त एउटा यत्रो समय दाजुभाइकै एउटा सहकार्य गरेर
हजुर हजुर। तपाईँले टिका पनि लाउनु भयो होइन, पुण्य दाईको तपाईँ भाइ पनि बन्नु भएको थियो होइन कुनै समय।
टिका लाएर
आउँदो सालको दसैँमा चाहिँ टिका लाउने कि नलाउने? दाजुभाइको सम्बन्ध राम्रै छ?
होइन दाजुभाइको सम्बन्ध छ, हामी टिका लगाउँछौँ किनभने हाम्रो प्राइभेट सम्बन्ध भनेको एकदमै राम्रो छ। किनभने हामी अब कसैले नहिँड भन्दैमा पनि त्यहाँ अब हाम्रो एउटा सम्बन्धको कुरा छ र हामी हिँड्छौँ, हरेक कुरामा काममा सहकार्य गर्छौँ।
हजुर हजुर
तर अब किनभने मैले भन्न खोजेको के भन्नुहुन्छ भने अब हिँड्नै नहुने भन्ने कुराहरू पनि त्यहाँनिर होइन, अब हिँडिराखिएको छ।
हजुर
तर म एउटा कुरा के भन्छु भन्दा अब जति उहाँले बोलेको कुरामा विवाद आइरहेको छ। अब जस्तै मैले भन्न खोजेको अब उहाँ मानौँ अब एउटा पियच्डी होल्डर भनेर राजनीतिज्ञ भन्नुभएको छ, अब त्यो अनुसार खोइ भन्ने पनि दर्शकहरूको जिज्ञासालाई, किनभने म एउटा कलाकारिता सेक्टरबाट त्यो जनताका जिज्ञासाहरू जस्ताको तस्तै राख्दाखेरि अब उहाँ अस्तिसम्म अभियन्ता भन्नुहुन्थ्यो, अहिले अभियन्ता पनि होइन भन्नुहुन्छ, फेरि अब युवा नेता भन्नुहुन्छ, अब पार्टीमा पनि हुनुहुन्न, अब जहिले पनि अब विभिन्न घटनाको विषयमा मात्रै बोलिरहनु भएको हुन्छ।
हजुर। राजनीतिज्ञ होइन। हजुर हजुर। पार्टीमा पनि हुनुहुन्न। हजुर हजुर। युवा नेता भनेपछि त होइन अब तपाईँको पार्टी मिटिङतिर पनि जानु पऱ्यो, पार्टीको विषयमा पनि अलिकति चासो दिनु पऱ्यो होइन, चासो देखिएन भन्ने तपाईँको कुरा होइन, तपाईँको दर्शकको होइन त।
दिनु पर्यो होइन। अब त्यही
अब तपाईँ पनि अभियन्ता भनेर हिजोको दिनमा हिँड्नुभयो होइन। अब अभियन्ताहरू भनेको अब औँलामा गनिने छन् लगभग मैले बुझेअनुसार चाहिँ होइन। अब ज्ञानेन्द्र साई, हेमराज थापा, ज्वाला सङ्ग्रौला होइन, शर्मिला वाइवा लगायत अन्य धेरैजना पनि हुनुहुन्छ होइन। तपाईँको चाहिँ उहाँहरूसँग सम्बन्ध कस्तो छ?
अब मेरो सबैसँग छ, अब हाम्रो शर्मिला वाइबाजीहरू, अब सबै ज्वाला सङ्ग्रौला, हेमराज थापा, अब सबैसँग मेरो सम्बन्ध राम्रै हो।
धेरै चाहिँ पुण्य गौतमसँग सहकार्य गर्नुभयो, जो सम्बन्ध सबैसँग राम्रै छ।
धेरै सम्बन्ध सबैसँग राम्रो छ।
अनि यतिखेर चाहिँ ज्वालाजी चाहिँ चौकीमा हुनुहुन्छ भन्ने कुराहरू हामीले देखिरहेको छौँ होइन। तपाईँ भेट्न जानुभयो कि जानु भएन?
म गएको छैन।
किन जानु भएन?
म अहिले अब अभियन्ताहरूलाई खासै भेट्न म जाँदिनँ, किनभने म अब अहिले कलाकार सेक्टरमा मात्रै छु र त्योभन्दा बाहिर अब प्रायः म जाँदिनँ, किनभने अब सामाजिकपट्टिको केसहरू उहाँहरूले नै हेरुन् भन्ने मेरो चाहना हो।
हजुर हजुर।
र त्यो भएर म कलाकार सेक्टरमा भएको हुनाले अब त्यस्तो आपद विपद पर्दा अब त्यति नै परिआएको खण्डमा जाने हो, फेरि उहाँको यो विवाद के हो र यो विवादमा जाँदा भोलि चार्ली पनि त्यहाँ पुग्यो भन्लान्, यो विवादमा भन्लान्, कलाकारको बेइज्जत पनि हुन्छ।
कलाकारको अलिकति बेइज्जत होला होइन भन्ने कुरा। हजुर
त्यो भएको भएर त्यहाँभित्र रवि लामिछानेलाई पनि छिर्न नदिएको अवस्था छ। पुण्य गौतमदेखि लिएर तपाईँको अस्ति हेमराज थापाहरूमाथि पनि पुलिसले हातपात गरेको भिडियोहरू सार्वजनिक भइरहेको अवस्थामा
हजुर। भनेपछि तपाईँ भेट्न जान डराउनु भयो।
म त्यहाँ अहिले गइनँ। यो कोरोनाको करमा एक त हिँड्नु नै हुँदैन होइन, र अर्को कुरा अब त्यहाँ गएर मैले छुटाउनलाई म अब त्यहाँ बस गर्नलाई त्यहाँको न्यायाधीश पनि होइन र म एउटा कलाकार हुँ।
हजुर हजुर। न्यायाधीश पनि होइन। हजुर हजुर
र त्यो भएको भएर अब म कलाकार सेक्टरबाट भएको हुनाले अब त्यो केसहरूमा म त्यति पुगिरहेको छैन केस, किनभने अब त्यहाँ पुग्नै पर्छ भन्ने कुराहरू पनि भएन।
हजुर
अब त्यहाँ चौकीमा गएर भेटेर के भने भन्ने कुरा पनि भएन। त्यहाँ अब मेन के घटना हो, के गर्नुभएको, त्यो दुधको दुध पानीको पानी छुट्टिन्छ। अब नियम छ, कानुन छ, त्यो अनुसार कानुन अनुसार कारवाही होला, के होला। त्यसपछि बाहिर निक्लिनु भयो भने हो कहिले निक्लिनु भयो भनेर एकचोटि हात हल्लाएर नमस्कार गर्नु पर्ला, बसेर एक कप चिया खाउँला।
मैले तपाईँलाई आज यहाँ इन्टरभ्यू गर्न खोजेको एउटा मूल विषयको विषयमा अब हामी कुराकानी गर्नेछौँ होइन। तपाईँले हिजोको दिनमा अभियन्ता भनेर ज्वाला सङ्ग्रौला, हेमराज थापा होइन, पुण्य गौतम लगायत धेरैजनाको नाम गीतबाट उच्चारण गर्नुभएको छ होइन।
हजुर हजुर।
अब यो कुरा त अब हामीले हिजोको इन्टरभ्यूमा पनि गीतमा सुन्यौँ नि त। अब यो विषयमा के भन्नुहुन्छ तपाईँ, ल भन्नुहोस्।
पुण्य गौतम अब एउटा दर्शकले राम्रो मान्थे, पुण्य गौतमले गरेका कामहरू, ज्ञानेन्द्र शाहीले गरेका कामहरू सबै अभियन्ताहरू हुन्, देशको निमित्त काम गरे होलान्। अब त्यो एउटा जनताको आशा पनि थियो। तपाईँको अब यहाँभन्दा अगाडि युवाका ढुकढुकी भनेर चिनिने पुण्य गौतम हुनुहुन्थ्यो।
हजुर हजुर, ज्ञानेन्द्र शाहीलाई पनि एकदम राम्रो हिसाबले चिन्नुहुन्थ्यो।
अब तपाईँको ज्ञानेन्द्र शाहीलाई पनि अबका नेतृत्व यिनै हुन्, अबका प्रधानमन्त्री यिनीहरूलाई बनाउनुपर्छ भन्नुहुन्थ्यो। रवि लामिछाने दाईलाई पनि अबका प्रधानमन्त्रीहरू भने यिनी उनीहरू हुनुपर्छ भनेर युवाले अब आश गरेका थियो। अब आउँदा चुनावमा कुलमान घिसिङ अबका यी नेतृत्वकर्ता कतै चुनाव लड्छन् कि, अब हाम्रो केही हुन्छ कि
भोट दिन पाइएला कि होइन, देशमा केही निकास राम्रो होला कि भन्ने आश थियो।
होला कि भन्ने किसिमको कुरा प्रतिक्रिया थियो। तर पछि गएर जसरी नेता नेता आफै आफै लडेर टुक्रा टुक्रा भयो, त्यसरी नै अभियन्ताहरू एकपछि अर्कालाई आरोप लगाउँदा सबैको कालो कतुत अहिले पर्दाफास भएको छ।
पर्दाफास भयो। पुण्य गौतमले उसलाई लाउने ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाहीले पुण्य गौतमलाई होइन लगायत एकअर्काको पोल खोला खोल हुने
पोल खोलाखोल भएपछि सबैको इमेज अहिले डाउन भएको छ र दर्शकले कसरी बुझ्ने?
र सरकारले पनि अहिले अभियन्ताहरूलाई चाहिँ अब यो रात उ गर्न नपाउने भनेर विज्ञप्ति निकालेको छ अरे भन्ने सुनेपछि चाहिँ सबैले अभियन्ता होइन भनेर हिँड्नु भएको रहेछ होइन।
होइन, अहिले त तपाईँको अब पहिला तपाईँको अभियन्ता पनि हुँ, म नेता पनि हुँ भनेर सबै अब एउटा युवा नेता अभियन्ता भन्दै हिँडेका व्यक्तित्वहरू अहिले गएर अभियन्ता होइन भन्छन्। तपाईँको अब ऊ होइन भनेपछि अब हुन् के हुन् भन्नेमा अब अलिकति कन्फ्युज पऱ्यो। अब तपाईँको पुण्य दाई अब कलाकार पनि होइन भन्नुहुन्छ।
के हुन्, के हुन् होइन, सबै घुन हुन् होइन, सबै घुन भए होइन त। अब
त्यो भएको भएर तपाईँको यो अहिलेको त्यो हिसाबमा गर्दाखेरि मेरो पनि भनाइमा आएर के भयो भन्दाखेरि यति विवाद भएर यत्रो गाली खानुभन्दा अभियन्ताहरूले काम नगरौँ। अब किनभने यहाँ फेरि पछिल्लो चरणमा के भन्दाखेरि पहिला काम गरेका दुई तिनवटा अभियन्ता थिए, पछिल्लो चरणमा थुप्रै अभियन्ताहरू थपिएका छन्।
थपिएन।
त्यो मिन भण्डारी कि बुढाथोकी के भन्ने अहिले अर्का भुन्टे अहिले अभियन्ता हुन् भन्दै आछन् होइन, कार लिएर आउँछन्, अब अर्का अभियन्ता थपिया छन्। अब म अभियन्ता हुँ, मैले दसौँ लाखको बाँडेँ, 50 लाखको बाँडेँ भनेर उहाँहरूले गफ लाउँदै हिँड्नुहुन्छ। र मैले भन्छु किनभने तपाईँहरूले यहाँ त्यहाँ यहाँ त्यहाँ भन्दा पनि त्यो सरकारले गर्ने काम हो, सरकारले गर्न दिनुहोस्।
अनि ज्ञानेन्द्र शाहीलाई मैले सुने अनुसारको, कमेन्ट हेरे अनुसारको ज्ञानेन्द्र शाहीले चाहिँ के अरे धर्मको विषयमा पनि पैसा लियो भनेर कुन चाहिँ अभियन्ताले भन्यो भन्ने पनि सुनेको थिएँ होइन।
हाम्रो त्यो सुनिल केसी कि के भन्ने त्यो त दाइ हुनुहुन्छ एकजनाले, त्यो इसाई धर्मबाट 5 करोड ल्याउनु भयो भन्ने कुरा गर्नुहुन्छ।
कति 5 करोड लिएको अरे होइन, भनेपछि धर्म पनि बेच्न थाल्नु भएछ।
अब यहाँ धर्म कर्म सबै बेच्छन्, अब यो मुटु कलेजाहरू मात्रै निकालेर बेच्न आफ्नो बाँकी छ, यहाँ सबै बेच्छन्।
हजुर हजुर हजुर,
अब यहाँ बेच्नलाई केही बाँकी रहेन, अब त्यो देश बेचेर सिद्धियो, अर्काको बेच्छन्, अर्काको बेच्छन्, अर्काको बेच्छन्, आफ्नो थप्छन् थप्छन्।
आफ्नो बेच्दैनन्, अर्काको झिकेर बेच्छन् होइन त, आफ्नो थप्छन्।
त्यही हो तपाईँको। अब आफ्नो अब तालपरे अब यिनीहरूले केसम्म गर्न सक्छन् भन्दाखेरि अब केपी बाले पनि अब मृगौला फेरेर तगडा हुनुभयो।
हजुर,
अब यहाँ त नेपालमा त यस्ता शैतानहरू भइसक्यो कि अहिले अभियन्ता भनौँ या नेता भनौँ या जोसुकै भनौँ होइन, अब जनता भनेकै पीडित छन्।
जनता जोसुकै।
र म जनताको थ्रुबाट कलाकार भने 3 करोड जनताको कार हो, 3 करोड जनता अबको कारमा बसेर म कुरा गर्दाखेरि म के भन्छु भन्दाखेरि अहिले तपाईँको नेपालीहरू यस्ता भयो कि अब अरूको सबै बेचेर अरूलाई मारेर आफू धनी हुने ठुलो हुने भन्ने सपना जुन देखेका छन् र यसरी नै सपना देख्दै जाने हो भने आज जुन मेलम्चीको हालत भएको छ, मेलम्चीमा तेरो मेरो तेरो मेरो तेरो यति करोडको मेरो उति करोडको भन्दा भन्दै आज सम्पूर्ण बगरमा लगेपछि आखिर कसको रहेछ त भन्दाखेरि त्यो सबै जग्गा मेलम्चीको त्यो खोलाको रहेछ भन्ने किसिमको भएको छ।
हजुर हजुर हजुर, कसैको पनि रहन्छ।
र आज मान्छेहरू मेरो यति आना जग्गा, मेरो यति रोपनी, मेरो यो भन्दा त्यही हाना छोड्ने भएको छ, उता मेरो यतिवटा सुहानी मेरो यो भन्दा त्यही भएको छ। र त्यो भएको भएर यसरी नै गर्दै जानुभयो भने लास्टमा यो सबै प्रकृतिले ध्वस्त हुने छ र सबै प्रकृतिले लिएर जान्छ र तपाईँहरूलाई लास्टमा घाँस बाँस कपास पनि मुस्किल हुन्छ।
हजुर
त्यो भएर यहाँ यस्ता भइदियो कि नेपालीहरू अभियन्तादेखि तपाईँको नेताहरू अब तालपरे अब मान्छेको दुईवटा किडनी हुन्छ।
हजुर,
अब यहाँ तालपरे मान्छेहरूले आफ्नो फाइदाको लागि के गर्छन्, जस्तै मान्छे 80-90 वर्ष बाँच्ला, अब कसैले त त्यहाँ दुईवटा थपेर चारवटा किडनी हालेर 150 वर्ष बाँच्छस् भन्यो भने अर्काको किडनी निकालेर 4-5वटा किडनी आफ्नैमा हालेर पनि त्यो मान्छे 150-200 बाँच्न पाए, वर्ष बाँच्न पाए भनेर त्यो सोचिरहेको हुन्छ कि।
हुन्थ्यो भने।
किनभने फेरि त्यो राम्रो काम गर्नलाई होइन, राम्रो मान्छे त बच्नुपर्छ भन्ने सबैको हो। किनभने हिजो मदन भण्डारी पनि बचेनन्, अब त्यत्रो वीरेन्द्र राजा सबैले मानिएका पनि बचेनन्।
हजुर हजुर,
बच्ने भनेका यिनै भ्रष्टहरू, चोरहरू, अब यमराजहरू हुने होइन, यो सबै जनताका खुन चुस्ने यमराज भनौँ या मच्छेट भनौँ, अब चुस्ने नै हुन्।
फटाहरू। हजुर।
त्यो भएको भएर तपाईँको अब यमराजहरू झ्याप्प मर्दैनन् के, हत्तपत्त मर्दैनन् यिनीहरू, अब ठुलै 7.5 दशामा मर्ने हो।
यमराजहरू हत्तपत्त मर्दैनन्।
त्यो भएर
ल अब हामी अन्त्यमा छौँ होइन, अन्त्यमा अब हामी कलाकार भएको नाताले कलाकारकै विषयमा कुरा गर्नेछौँ। अहिले पछिल्लो समयमा अब के गर्दै हुनुहुन्छ?
म त अहिले गीत सङ्गीतमा म बिजी छु, किनभने अब मैले भनेको अब अभियन्ताहरूको सङ्गत मैले छोडिसकेको छु।
हजुर।
किनभने म अभियन्ताहरूसँग पहिला बिचमा सहभागी भएर काम गरे हो, पछि यिनीहरूको विवाद मैले उ गर्न नसकेर म त अहिले अभियन्ताहरू सब खारेजै हुनपर्छ, सबै खारेज गरेर आफ्नो काम गरेर खाऊ भन्नतिर म लागिरहेको छु।
हजुर हजुर।
किनभने मैले जसरी कलाकारितामा एउटा गीत सङ्गीत, एउटा शब्द, एउटा सङ्गीत जुन मैले मेहनत गरेर सिर्जना गरेर गाएर अभिनय गरेर मैले खाइरहेको छु भने तपाईँहरू पटर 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 बोलेर मैले त्यहाँ यति बाँडेँ मैले उति बाँडेँ भनेर जनताको पैसा नचुस्नुहोस्।
सिर्जना गर्नुभएको छ।
जति चुस्नु नेताले चुसेका छन् त्यही माथि अभियन्ताले पनि चुस्ने काम नगर्नुहोस्।
हजुर
त्यो भएर यो सरकारको काम हो, सरकारले कहाँ राहत दिन पनि के गर्न पनि जनताले कर सरकारले तिरेका छन् र यति सरकारले राहत बाँडेन भने चुनाव आउँदाखेरि किन हामीले राहत पाइएन, चुनाव दिएको कहाँ गयो, अहिलेको कर कहाँ गयो भनेर जनता आफै बाटा भएर हिसाब किताब खोज्ने हो। र अभियन्ताहरूले राहत बाँडेर जनतालाई झन् भेडा बनाउने काम नगरौँ।
हजुर।
यसरी राहत बाँड्ने भने अब झन् जनताहरू कामै गर्नु छोडेर बसेर खान्छ।
अब हामी लुटेरा बोलको गीत अब रेकर्ड भएको पनि लगभग 8-10 दिन भयो होला होइन। भिडियो चाँडै नै गर्ने भन्नुभएको थियो, लकडाउनको कुराहरू पनि उठाउनु भएको थियो।
हजुर हजुर।
अब लुटेरा बोलको गीत चाहिँ कहिलेसम्म दर्शकले हेर्न पाउँछन्?
यो अब हप्ता 10 दिन बढीमा हप्ता 10 दिनकै राखौँ। अब अहिलेको यो झटारो पटारो चलिरहेको छ। अब अहिले अब फेरि सुटिङमै पनि हमला हुन्छ यहाँ, किनभने अब यो कलाकार जस्ता अब राष्ट्रका गहना हुन् भनेर भनिया हुन्छ।
हजुर हजुर हजुर
तपाईँको अब भन्ने बेला गहना भन्छन्, लास्टमा गएर जहिले गनाउने ठाउँतिर मात्रै पुऱ्याउँछन् नेताहरू, आफू महँगा बसाउने ठाउँमा गएर बस्छन्।
हजुर
त्यही भएर अब हामीहरू कलाकार माथि पनि नेपालमा भनेको 101 घमण्डीहरू छन्, कलाकारमाथि पनि हातपात नगर्न भन्न सकिन्न, किनभने यहाँ षड्यन्त्रकारीहरू धेरै छन्, नेताका झोले कार्यकर्ताहरू धेरै छन् होइन।
हजुर हजुर
त्यही भएर उताको अलिकति चाइना र जापानबाट ल्याएको दारू खाएर यता आक्रमण पनि हुनसक्छ।
हजुर। भनेपछि अब लकडाउन भएको लगभग 2 महिना बित्न लाग्यो होइन।
हजुर
2 महिनाको बिचमा तपाईँले चारवटा गीत रेकर्ड गरिसक्नुभयो होइन, दुईवटा त भिडियो पनि आइसक्यो, दुईवटा चाँडै आउँदैछ।
गरेँ हजुर।
र पछिल्लो समय अब लुटेराभन्दा पछाडिको गीत अलिकति गुनगुनाएर सुनाइदिनुहोस्। अर्को गीत पनि रेकर्डमा छ अरे भन्ने सुनेको थिएँ,
लुटेरा पछि त यो अब यो फेदी खोलामा भन्ने गीत पनि छ।
त्यो चाहिँ कस्तो खालको गीत हो?
अब यो चाहिँ अलिकति यो मार्मिक समाजमा एउटा गरिबीका कारण
दर्शकले सन्देश कसरी पाउँछन् त्यो गीतबाट?
अब दर्शकले पाउने भनेको तपाईँको हुन त आजको युगमा मान्छेहरू चोरेर लुटेर पनि धनी भइसके, कोही अमेरिकाका पैसा, जापानका पैसा, कोही भ्रष्ट बनेर धनी भए, कोही के भएर धनी भए, कोही देशै बेचेर धनी भए।
हजुर
यसमा विशेष गरेर हिजोको त्यो कहानी म बिउताउन चाहन्छु, किनभने आज आएका मन्त्रीज्यूलाई पनि त्यो गीत सुनेर हिजोको सम्झना आओस् कि म हिजो कुन किसिमको भगारो सोर्दै थिएँ, हात अझै गनाउन छोडेको छ कि छैन होइन, र मैले कस्तो काम गरेको, म को हुँ र आज आएर म कहाँ छु, त्यो एउटा बुझ्नु जरुरत छ।
हजुर। भने पुरानो कहानी छ। पुरानो कहानी गनाएको थियो कि? हजुर।
त्यो भएर एउटा गरिबीका कारणले अझै पनि र त्यो हिजोको त्यो मन्त्रीज्यूहरूको कथा हो भने आज त्यो जनताको कथा हो।
जनताको।
आज जनता पनि गाउँमा मरिरहेका छन् गरिबीका कारण। एउटा छोरो बाल्यकालमा पनि जन्मेर आमाको काखमा रमाउन सकिरहेको हुँदैन, साउको तनाव र गरिबीका कारण ऊ घर छोडेर टाढा सहरमा आएको हुन्छ, पैसा कमाउनलाई सहरमा आएको हुन्छ भने उता आमाले एउटा बच्चालाई काखमा नहुँदा रात दिन त्यो आफ्नो एउटा सन्तान, किन आमाको लागि भनेको सन्तानभन्दा ठुलो कुरो त केही पनि हुँदैन।
हजुर। पैसा पैसा कमाउन। हजुर, को पीडा।
त्यही भएर त्यो सन्तानको लागि आमा रात दिन तडपिएर भोक नभनी निन्द्रा नभनी आफ्नो सारा जिन्दगी त्यो सन्तानको यादमा बिताइरहेको अवस्था।
ल अन्त्यमा सुनाइदिनुहोस् अनि हामी बन्द गर्छौँ है त। ल अन्त्यमा।
म अलिकति एक लाइन सुनाइदिन्छु।
हजुर।
ए प्यारो लाग्छ यही देशकै सिर, यही देशकै सिर, मुटुभित्र मेरी आमा छ तिम्रो तस्बिर, घाम झरे फेदी खोलामा, छोरो भए मेरी आमा धरतीको पल्ला छेउ, छोरी भए रुँदै डोलामा।
एकदम मिठो गीत गाउनुभयो।
हजुर
समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पछिल्लो चरणमा फेरि भेट्नेछौँ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।